कला, साहित्य र संगीतका दृष्टिले जति समृद्ध छ हाम्रो समाज, सोचाइका दृष्टिले त्यति नै समृद्ध अद्यापि बन्न सकेको छैन। छोरा र छोरीलाई हेरिने दृष्टिकोणमा अझै पनि समानता आउन कति समय लाग्ने हो, प्रतीक्षाको विषय बन्दै गएको छ। एउटी छोरीलाई छोरालाई जति अवसर दिन यो समाज अझै पनि हिचकिचाइरहेको छ। त्यसमाथि पनि एउटा जनजाति परिवारमा जन्मिएकी छोरी अर्थात् हाम्री प्रिय चेली वसन्ती लालचन। बसन्तीले यी सबै मान्यताहरूलाई आफ्नै प्रतिभाका कारण भत्काएकी छिन्। अर्थात् नेपाली साहित्यको गीती क्षेत्रमा एक उत्कृष्ट गीतकारका रूपमा वसन्ती लालचनले आफूलाई उभ्याएकी छिन्। चाहेर वा नचाहेर जबरजस्त उपस्थिति वसन्ती लालचनले नेपाली गीत संगीतका क्षेत्रमा देखाएकी छिन्। यो उनको कर्मले प्रमाणित गरेको कुरा पनि हो। विक्रम सम्वत 2009 सालमा पोखरामा जन्मेकी वसन्ती लालचन नेपाली गीती साहित्यमा चिनाइरहनु पर्ने नाम नै होइन अहिलेको परिस्थितिमा। बुबा स्वर्गीय रामबहादुर गौचन र मुमा स्वर्गीय धनलक्ष्मी गौचनकी कान्छी छोरी वसन्ती लालचनको विवाह राजेन्द्र कुमार लालचनसँग भयो। राजेन्द्र कुमार लालचनसँग वैवाहिक जीवनमा बाँधिएपछि नै उनको साहित्य यात्राले कोल्टे फेर्न सफल भयो। श्रीमानकै प्रेरणाका कारण सफल उद्यमी महिलाको छवि समेत बनाउन बसन्तीलाई सजिलो भयो। होम साइन्समा डिप्लोमा र एक वर्ष बीएड गरेकी वसन्ती लालचनले नेपाली गीती साहित्यलाई दिएको योगदान चर्चा गर्न र सम्मान गर्न लायक छन्। सपनाको गाउँ नामक एल्बम विक्रम सम्वत 2060 सालमा श्रोतामाझ पस्केकी लालचनलाई नेपाली गीत संगीतका पारखीहरूले कति चिन्छन् यसै आकलन गर्न सकिँदैन, तर उनको शब्दमा सजिएको
क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी मार्फा गाउँमा।
अन्य गीतलाई भने धेरैले चिन्छन्, धेरैले सुन्छन् र गुनगुनाउँछन् मनमनै पनि र हल्लाउँछन् खुट्टा त्यही गीतको ताल र सुरसँगै। यही गीत नै उनलाई चिनाउन काफी छ। आजकल गाउँको गीत लेख्ने र गाउने एउटा लहर नै चलिरहेका बेला वसन्ती लालचनको क्या राम्रो स्याउबारी गीत गाउँको बारेमा लेखिएको नेपाली गीती साहित्यको एउटा सुन्दर कोसे ढुङ्गा हो। उनले गाउँको गीत लेख्ने र रेकर्ड गराउने लहर नै चलाइन् भन्दा सायद अतिशयोक्ति हुँदैन। उनले लेखेका थुप्रै चर्चित गीतहरू संगीत पारखीका कानमा गुन्जिरहेका छन्। संयुक्त राज्य अमेरिका, सिङ्गापुर, भारत, कतार, भुटान लगायतका देशहरू भ्रमण गर्ने अवसर उनलाई प्राप्त भएको छ। उनी नेपाली वाङ्मयमा समर्पित भए बापत विभिन्न सङ्घ संस्थाबाट सम्मानित पनि भएकी छिन्। तर थाहा छैन उनको प्रतिभाले नेपाली गीत सङ्गीतलाई जति योगदान दिएको छ त्यति नै सम्मान प्राप्त भएको छ या छैन। मार्फा गाउँ सम्मान 2068 मार्फा समाज अमेरिकाबाट 2072मा सम्मानित, हार्मोनी सम्मान 2073 लगायतका केही सम्मानहरूबाट भने उनी सम्मानित भएकी छिन्। अनुपम साङ्गीतिक साँझ 2074मा उनलाई अनुपम सङ्गीत सम्मान 2074बाट सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ र हाम्रो केही कर्तव्य हामीले निभाएका छौँ भन्ने हाम्रो दाबी पनि छ। यही अवसरमा गीतकार वसन्ती लालचनप्रति हार्दिक बधाई र उनको सुगम लेखन यात्राका लागि सम्पूर्ण शुभकामना।